मदिरा तथा सुर्तीजन्य वस्तु बिक्री गरे बापत मुगुको राराताल आसपासका झण्डै 2 दर्जन होटल तथा अन्य व्यापारीहरूले अन्तशुल्क छल्दै आएको खुलासा भएको छ। राराको छेउ छापमा रहेको रालेरी, टोप्ला, ताल्चा एयरपोर्ट, ललितुमा रहेको 21वटा होटल पसलमा सुर्ती तथा मदिराजन्य वस्तु बिक्री वितरण गरी राजस्व छल्ने गरेको अनुगमन टोलीले फेला पारेको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय मुगुको वार्षिक कार्यक्रम अनुसार जिल्ला प्रशासन, प्रहरी कार्यालय, जिल्ला उद्योग वाणिज्य सङ्घ, नेपाल पत्रकार महासङ्घ, जिल्ला शाखा सहितको टोलीले अनुगमन गर्दा ती पसलहरूले व्यवसाय सञ्चालन गर्दा लिने प्यान नम्बर समेत नलिएको भेटिएको छ। साथै होटलहरूले मदिरा तथा सुर्तीजन्य वस्तु बिक्रीको अनुमति समेत नलिएको तथा खाना तथा बास बस्ने कोठाको दर रेट पनि कहीँ कतै उल्लेख नगरिएको भेटिएको अनुगमन टोलीले जनाएको छ। टोलीले कर छलीको जरिवाना एवं कानुन कारबाहीबारे जानकारी गराउँदै तत्काल सम्बन्धित कार्यालयमा गई दर्ता गर्न निर्देशन दिएको छ।
हामी यो पर्यटकीय क्षेत्र राराको वरिपरि सुरुमा यो सल्लेरी भन्ने ठाउँमा चाहिँ विभिन्न होटलहरू खुलेका छन्। उनीहरू होटलहरूले चाहिँ मदिराहरू बेच्ने र इजाजत पत्र नलिएर चाहिँ बिक्री वितरण गरेको पाइयो। हामीले अनुगमन गर्ने क्रममा विभिन्न निर्देशनहरू दियौँ। त्यसमा चाहिँ अब छिटै हामीले यो अन्तशुल्क अन्तर्गत मदिरा को चाहिँ अन्तशुल्क अन्तर्गत आउनु पर्यो भनेर हामीले निर्देशन दियौँ र अर्कोचोटि भेटिएमा चाहिँ नवीकरण नगरेको, दर्ता नगरेको भेटिएमा चाहिँ हामीले यो सबै मदिराहरू जफत गरेर लिने भनेर हामीले निर्देशन दिएको छौँ, कडा निर्देशन दिएको छौँ।
होटल तथा पसल सञ्चालन गर्दा दर्ता गरी सञ्चालन गर्नुपर्ने जानकारी भएकाले दर्ता गरी सञ्चालन गरे पनि मदिरा तथा सुर्तीजन्य वस्तु बिक्रीका लागि दर्ता प्रक्रिया थाहा नभएको व्यापारीहरूले बताएका छन्। त्यसैले तत्काल सम्बन्धित निकायमा गई दर्ता गर्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्।
पहिला अब यति थाहा पनि भएन लाइसेन्स गर्नुपर्छ भन्ने। अब हिजो अब पोहोरबाट यस्तै यही अनुगमन आउँदा आउँदा अब गर्नु पऱ्यो भनेपछि घरेलुमा गएपछि घरेलुमा छैन भन्छन्, थप्न मिल्दैन भन्छन्, जुम्ला गयो भने जुम्ला पनि थप्न मिल्दैन भन्छन्। अब यहीँ थप्न मिल्दो रहेछ, अब हामी गरौँला।
पछिल्ला वर्षहरूमा रारा घुम्न आउने पर्यटकहरूको संख्या बढ्दै गएको छ, जसले गर्दा होटल पसलहरूको संख्या बढिरहेको छ। केही व्यापारीहरूलाई मदिरा तथा सुर्तीजन्य वस्तु बिक्रीका लागि अनुमति लिनुपर्ने जानकारी नभएकाले त्यसका लागि सबै व्यापारीहरूलाई सचेत गराउने प्रतिबद्धता रारा पर्यटन व्यवसाय संस्थाले गरेको छ।
कतिपय मान्छेलाई यो मदिरा केस सुर्तीजन्यहरू चाहिँ यो गर्दाखेरि त्यसको लाइसेन्स भनौँ न लिनुपर्छ भन्ने कुराहरू त कतिपयलाई थाहा पनि छैन होला। कतिपयलाई थाहा हुँदा हुँदै पनि टाइमको बावजुदले गर्दा उहाँहरूले चाहिँ लिन नसक्नु भयो होला। यही कुराले हामीले भोलिको दिनहरूमा अब आउँदो आर्थिक वर्षमा सबैले यो कुरालाई लिने भनेर सरसल्लाह हुँदैछ र त्यो कसरी लिने के गर्ने भन्ने कुराहरू हाम्रो अब हामी सम्बन्धित निकाय कार्यालयमा गएर हामी सुझाव पनि लिन्छौँ। त्यो लिएको खण्डमा त्यसपछि हामी गर्ने तयारी छौँ।
राज्य सञ्चालनका लागि सबैभन्दा मुख्य आम्दानीको स्रोत भनेको व्यवसायिक कर हो। त्यसैले राज्यबाट कर उठाउनुभन्दा पहिले व्यापारीहरूलाई अनुदानको व्यवस्थादेखि कर प्रणालीका बारेमा जनचेतना जगाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगु राराबाट दान बहादुर बुढाको रिपोर्ट।